अभियसली टिमवर्कले नै सफल हुन्छ, तैपनि ठ्याक्क यसो विचार गर्दाखेरि जेरी अन टप व्यापक चल्यो, यतिको चल्छ चल्दैन के थियो थाहा छैन मलाई अगाडि होइन, तैपनि के चिजले चाहिँ ठ्याक्क मान्छेहरूलाई छोएको जस्तो फिल हुन्छ तपाईँलाई? किन तात्तातै छ नि त सक्सेस त।
मलाई चाहिँ के लाग्छ भने हार्डवर्क पेज अफ भन्थ्यो नि, अनि मलाई त्यति विश्वास पनि कहिलेकाहीँ लाग्दैन थियो, किनकि म पर्सनल्ली मैले कति काम गरेको छु, मैले त मेरो दुःख बुझाएको छु नि त, मैले त मेरो स्ट्रगल देखेको छु नि त, अनि मैले कति मिहिनेत गरेको छु, तर यो चिज सफल हुनुपर्ने भनेर चिजहरू सफल हुँदैन नि त। तर अल्टिमेटली त्यो पनि यहीँ जोडेँ क्या मैले, हार्डवर्क पेज अफ क्या। यसको लागि मैले मात्र होइन, टिमले नै सबैले एकदमै मिहिनेत गरेको प्रोजेक्ट थियो। अनि अर्को बलियो चिज जस्तो चाहिँ मलाई कन्टेन्ट लाग्छ, किनकि हामीले जति फेरि मिहिनेत गरे पनि कन्टेन्टै पावरफुल लागेन दर्शकहरूलाई भने पनि त्यो मजा आउँदैन। सो यसको कन्टेन्ट चाहिँ रमाइलो थियो जस्तो लाग्यो। नदेखेको फिल्महरू जस्तो सगरमाथाको चिज कहिले पनि नेपाली अनि पहिलोचोटि नेपाली फिल्ममा कहिले सोचेको थिएन नि, हामीले प्रयास चाहिँ गऱ्यौँ भन्ने चिजले नै दर्शकलाई मजा आयो जस्तो
एभरेस्ट चढ्ने नै पहिलोचोटि भयो। I think कन्भिन्सिङ पनि छ, भिएफएक्स पनि राम्रो देखिएको छ होइन, चढेको पनि राम्रो देखिरहेको छ, अनि धेरै हल्ला खल्ला पनि चाहिँदैन रहेछ फिल्म चलाउनलाई।
ट्रु।
सुयोग गुरुङ I think उहाँले पनि हो, उहाँले पनि I think back to back अनमोलसँग काम गरेर उहाँबाट एकदम राम्रो काम निकाल्नु भयो नि त, एउटा अन्डरस्ट्यान्डिङ पनि थियो होला सायद होइन।
अर्को फ्याक्टर उहाँ हो। ट्रु।
तपाईँले यो फिल्म गर्नको लागि अरू फिल्म पनि छोड्नु पनि पऱ्यो है?
छोडेँ नि,
छोड्नु पऱ्यो। अहिले वर्थ it लागिरहेछ?
एकदमै वर्थ it, किनकि दर्शकले फिल्म हिट हुनु, व्यावसायिक रूपले सफल हुनु, त्यो फेरि एउटा पाटो हो, त्यो मलाई त्यति म त्यसमा इन्भल्भ हुँदिनँ। तर एज एन एक्टर मेरो क्यारेक्टर श्रेया होइन, we want a girl like Shreya, or Shreya जस्तो केटी हाम्रो जीवनमा आयो भने will be happy भनेर जति मैले टिकटकमा देख्छु अरू सोसियल साइट्सहरूमा देख्छु, त्यो चाहिँ जित हो मेरो जस्तो लाग्छ त्यहाँ कलाकारको।
हजुर।
अनि त्यति मन पराइदिनु भएको छ। सो यो एकदमै अहिलेलाई जे जति भयो, टाइम लाग्यो हामीलाई, हर्डल चाहिँ एकदमै धेरै भएको छ यो फिल्मको लागि, तर अहिले त्यसलाई सब बिर्सेर चाहिँ it was worth it भन्ने चाहिँ भएको छ।
फेरि तपाईँको पहिल्यैदेखिको असफलता सफलता अघि नै कुरा पनि गर्नुभयो, मेहनत हुन्छ नि, कतिपय चिजहरू तपाईँले नपाउनु भएको चिजहरू पनि जोड्नुभयो यहाँ भनेर भन्नुभयो नि, सबै जुन मिस्टेक्सहरू गर्नुभयो त्यो सबै जोडिएर यहाँ त्यसले त तपाईँलाई यहाँसम्म ल्याउने हो नि त।
ट्रु।
सो अभियसली टिम वर्क होइन, कङ्ग्रेचुलेसन्स अगेन। फ्यामिली फर्स्ट भन्ने सुने मैले ठ्याक्क होइन, तपाईँको लागि एकदमै इम्पोर्टेन्ट छ। जस्तै चेन्जेसको पनि, अपियरेन्स चेन्जको पनि कुरा आयो, त्यसमा किन भन्नेमा नजाउँ होइन, तपाईँको आफ्नो गर्नुभयो त्यो तपाईँको पर्सनल डिसिजन थियो नि त, तर त्यो चिजहरू पनि एकदम धेरै क्वेसन्सहरू आयो नि त, किन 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 भन्ने खालको, यस्तो यस्तो भन्ने खालको होइन, त्यसलाई चाहिँ अलिकति मेन्टल्ली आफूलाई त्योबाट चाहिँ कसरी माथि ल्याउनु भयो? This was my decision, किन सोधिरहेछ मान्छेहरूले भन्ने भएर एकदमै लिएर बस्नुभयो ब्यागेज या?
मलाई जुन गरेको चिजमा त मलाई क्वेसन सोधेको I am always okay to answer, ready to answer okay. जस्तो मलाई डिभिएटेड सेप्टम थियो, मेरो पहिलो फिल्म हेर्नुभयो भने पनि मेरो नोजको चाहिँ अलिकति साइनसले पनि मलाई प्रब्लम दिएको थियो, ब्रिदिङमा प्रब्लम थियो, I did it होइन, my choice होइन, त्यो मेरो कुरा, मेरो हेल्थ रिलेटेड कुरा। तर स्टिल हेल्थ रिलेटेड नभइदिया भए नि फर अ क्यामरा लुक पनि मलाई त्यसले बदर गर्ने बेला भइसकेको थियो कि, because बिस्तारै बिस्तारै it was like shrinking के, अनि त्यो भएर मलाई प्रब्लम भएको थियो। So for the outer looks and for my health problem I decided doing it. तर त्यो चेन्ज अफ my feature थिएन क्या, त्यो हुन्छ नि, त्यसले मेरो फिचरलाई अप एन्ड डाउन गरेको होइन, होइन। तर अहिले जति पनि मान्छेहरूले फलाना चिज गर्यो, ढिस्काना चिज गर्यो, नभएको चिजहरू भन्नुहुन्छ नि, अनि त्यहाँ चाहिँ मलाई कतै कतै ल why this, just because मेरो कोही रिलेटेड व्यक्ति चाहिँ उहाँ चाहिँ फलानु चिजको स्पेसलिस्ट हो भन्दैमा that doesn't mean I do everything there होइन। अनि म फेरि एकदम गर्नुपर्छ भनेर प्रमोट गर्ने फेरि व्यक्ति पनि होइन, I never promote those kind of things होइन। र मैले गरेको केही पनि छैन क्या त्यो बाहेक। सो अनि त्यो चाहिँ मलाई के लाग्छ भने इन फ्युचर मेरो फेसले भनिहाल्छ, देखाइहाल्छ, बट मैले आफूलाई फिट राखेर मैले आफूमा वर्क गरेको हो यो चिज। सो यो सोल मेरो वर्क हो र त्यो मान्छेले त्यो इभ्यालुएट नगरेर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू भनिदिनु भएको भएर कतै चित्त चाहिँ दुख्छ। बट स्टिल अब त त्यो मैले त्यो पनि let go गर्नु थालिसकेँ, that's their perspective.
फेरि कस्तो हुन्छ भने नेपालमा, स्पेसली नेपालमा चाहिँ फिमेल एक्टर्सहरूलाई यत्तिकै पनि विवादमा तानिरहेको हुन्छ नि त होइन, तपाईँ आफै बोलेको कुराहरूमा विवादमा परिरहनुहुन्छ भन्ने कुरा गुड थिङ चाहिँ के हो भन्दाखेरि त्यस्तो म्यासिभ केही छैन, सानो सानो थिन त्यो हो, रमाइलो लाग्छ भन्नुभयो नि होइन। कन्सियस बनाएको छ त्यसले, म के बोल्छु, कहाँ के बोल्छु भन्ने कुरामा।
एकदम। मैले त भन्न म कन्ट्रोभर्सीलाई त एकदम thank you भन्न चाहन्छु होइन, because यदि त्यो नभएको भए एज अ पर्सन अनि एज अ कलाकार या बोल्ने कुराहरूमा मेरो ग्रोथै आउँदैन थियो क्या। एउटा हुन्छ नि त्यो अगुल्टोले लागेको कुकुर बिजुली चम्कदा तर्सन्छ भने जस्तो। पहिला चाहिँ म कस्तो आउट there, open, filter नगरिकन क्या माइन्डले सोच्थ्यो अनि म बोल्थेँ होइन। अहिले चाहिँ I think twice होइन, यसले कतिजनालाई प्रभाव पार्ला, यो भन्नु सही हो या गलत हो भनेर। यदि त्यो मेरो पास्ट इन्सिडेन्ट्स, त्यो कन्ट्रोभर्सी नभइदिएको भए म अहिले पनि सोच्दिनँ थिएँ होला क्या। So it has made me a better person. So त्यो भएर I thank my controversies.